नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन मंगलबार वैशाख 30 गते 2082 साल। आज भने नेप्से 14.87 अङ्कले घटेर 2634.23 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुको लगभग 30-40 मिनट बजारमा राम्रै थियो होइन, लगभग 2670 को एरिया सस्टेन हुने प्रयास गरेको थियो। तर होइन 11:45 जतिपछि चाहिँ बजारमा एकदमै बेरिस मारुबुजुमा सेलिङ प्रेसर चलेको अवस्था हामीले देख्न सक्छौँ। लगातार 3 दिनदेखि बजारमा सेलिङ चलेको अवस्था छ, भोल्युम पनि अलिकति एग्रेसिभ नै छ र हिजो अथवा अघिल्लो कारोबार दिन मार्केटले अप्पर एउटा रिजेक्सन गरेर कन्फर्मेसन दिइसकेपछि पनि गिरावट हुनु, त्यसपछि अगाडितिर बढ्नुले चाहिँ हाम्रो अब कुन छ त अर्को बलियो सपोर्ट कहाँतिर देखाउँछ र विशेष गरी यो हप्ताको लागि हामीले कस्तो स्ट्राटेजी बनाउन सक्छौँ अहिले टेक्निकल्ली पनि र समसामयिक घटनाक्रम होइन, आन्दोलन आदि इत्यादि, गभर्नरको नियुक्ति आदि इत्यादिले गर्दाखेरि चाहिँ मार्केटलाई अझै कस्तो असर पार्ने देखाउँछ यसको बारेमा हामी चर्चा गर्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरौँ। लगभग आज 9 अर्ब 63 करोडको कारोबार भएको छ भने 2 करोड 18 लाख 81 हजार कारोबार भएका छन्। 77वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि ओएमपिएल, क्रेस्ट, जोशी, युएसएलभी, एलबिबिएलमा सर्वाधिक वृद्धि भएको छ भने 168वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि गुनास लघुवित्त, एनएमआइसी, सिक्लेक्स भयो, त्यसै गरी हुर्जा, आरएचइसिएल, एमपिएफएलमा चाहिँ आज सर्वाधिक गिरावट भएको छ र एउटा कम्पनी एमकेसिएल चाहिँ आज अनचेन्जमा रहेको अवस्था देखिन्छ। टर्नओभरको हिसाबले हेर्ने हो भने युपिसिएलमा सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी एनजिपिएल, एनएमआइसी, एसएचपिसी र राधी भयो। त्यसै गरी भोल्युमको हिसाबले पनि हेर्ने हो भने युपिसिएल, एनजिपिएल, एएसपिसी, एसएचपिसीमा आज सर्वाधिक भोल्युम छ र यदि ट्रान्जेक्सनको हिसाबले पनि हेर्ने हो भने एनएमआइसी, युपिसिएल, एनजिपिएल, एचडिएल र एसएचपिसीमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 1,02,000 ट्रान्ज्याक्सन भएको छ भने 314वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा आजको मार्केट क्यापिटलाइजेसन भनेको 43 खर्ब 81 अर्ब देखिन्छ। अब कन्क्लुजनमा आजको इन्ट्राडेको समरी भनेको हिजो अस्ति जस्तै अलिअलि सुरुमा वृद्धिको प्रयास भयो तर असफल भएको छ अथवा भनौँ सेलर साइड नै अलिकति हावी छ भन्ने चाहिँ प्रष्ट रूपमा देख्न सकिन्छ है त। अब टेक्निकल्ली एकचोटि बजारलाई हेरौँ के छ त सिनेरियो। जस्तो अब टेक्निकल्ली हेर्नुभन्दा अगाडि आज चाहिँ होइन म एउटा छुट्टै कुरा सेयर वेल्थ प्रोको चाहिँ एउटा हाम्रो एआई बेस्ड प्लेटफर्म भयो। यो प्लेटफर्मबाट चाहिँ हजुरले होइन टेक्निकल्ली पनि र फन्डामेन्टल एनालाइसिस गर्नको लागि चाहिँ एकदमै हेल्पफुल हुन्छ। जस्तो होइन अब एकचोटि यसलाई खोलौँ। हामी बिगिनर छौँ र अब फ्रेसली ट्रेड गर्ने, के किन्ने के बेच्ने यो डाइरेक्टली हामीले स्ट्राटेजी बनाउन सक्दैनौँ भन्ने चाहिँ अथवा एकदमै सुरुवाती होइन चरणमा छौँ भन्ने चाहिँ एकदमै हेल्पफुल हुन्छ जस्तो चाहिँ लाग्यो। जस्तो मैले पनि कम्पेरिटिभली होइन अब आफै डाइरेक्टली चार्ट हेर्दै गर्दाखेरि मेरो की लेभल जहाँ हुन्छ मैले जसरी यसमा स्ट्राटेजी डाइरेक्टली चार्टमा देख्छु त्यही खालको इन्टरप्रिटेसन चाहिँ यो चार्टको एआईबाट पनि मैले चाहिँ पाएँ होइन धेरै जस्तो ठाउँमा चाहिँ। त्यो हिसाबले हजुरहरूले पनि एकचोटि चेकआउट चाहिँ गर्नु होला। डिटेलमा चाहिँ यसको बारेमा हामी आगामी कारोबार दिनमा पनि चर्चा गरि नै हाल्छौँ। अहिले यसको खै साइट नै खुलेको अवस्था छैन, ठिकै छ है त। यसको यो पनि हजुरले एकचोटि चेकआउट गर्न सक्नुहुन्छ तल डिस्क्रिप्सनमा होइन। हजुरलाई अब ठिक लाग्छ भने होइन हजुरले चाहिँ मेरो प्रोमो कोड युज गर्नुभयो भने एक्स्ट्रा 20% डिस्काउन्ट पनि पाउन सक्नुहुन्छ है त। ठिक छ, अब यसको बारेमा हामी चर्चा एकछिनमा गर्छौँ नै। पहिला एकचोटि टेक्निकल्ली बजारमा के कस्तो छ एकचोटि हेरौँ। जस्तो पिभटबाट हेर्ने भने पी पोइन्टलाई मार्केटले पेनेट्रेट गर्यो, सस्टेन हुन सकेन, आर1तिरको जोनबाट झरेको छ र पी पोइन्टको ब्रेकडाउन पनि एक लेभलको कन्फर्मेसन हामीले पाइसकेका छौँ। त्यो हिसाबले S1सम्मको टार्गेट अचिभेबल नै देखिन्छ, जुन भनेको 2570सम्म चाहिँ बजार जान सक्छ है भन्ने खालको इन्डिकेसन छ। जेठको पहिलो हप्तासम्म वेट गर्नु बजारको लागि चाहिँ अहिलेको लागि एकदम बेस्ट हो जस्तो चाहिँ मलाई लाग्छ है। मेरो हिसाबले योभन्दा अगाडिका वर्षहरूमा होइन हिस्ट्री अब रिपिट भन्ने हिसाबले अगाडि बढ्ने हो भने चाहिँ जेठको पहिलो सातासम्म चाहिँ पर्ख हेर, त्यसपछि बजारले कस्तो रियाक्सन देखाउँछ त्यो हेरेर अगाडि बढ्ने हो भने चाहिँ लगभग जेठको दोस्रो सातापछि जुन हाम्रो बजेट भाषण भइसकेपछि चाहिँ अब त्यसको अब हेरौँ करमा के कस्ता होइन हेरफेर हुन्छन्, त्यसपछि अगाडि बढ्ने हो भने चाहिँ बजारले एउटा राम्रो अपर्च्युनिटी साउन भदौतिर बेच्ने हिसाबले चाहिँ बेटर अपर्च्युनिटी जेनेरेट गर्न सक्छ। त्यो हिसाबले पनि र टेक्निकल्ली पनि यो लेभललाई क्लियर कटै छोडेर तल झरिसकेको कन्फर्मेसन पाइसकेको कारणले र सपोर्ट पनि हाम्रो 2600 भन्दा तलै भएकोले 2570देखि 2590 यो बिचसम्म चाहिँ हामीले वेट एन्ड वाचमा रहन सकिने देखिन्छ। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने मिडल ब्यान्डको ब्रेकआउट पछि होइन अब ब्रेकडाउन पनि कन्फर्मेसन हामीले पाइसकेका छौँ। आज चाहिँ ब्रेकआउट भयो, यो एउटा पेनिट्रेट मात्रै थियो भन्ने कन्फर्मेसन हामीले अघिल्लो कारोबार दिन पाएका थियौँ भने आज त अब कन्फर्मेसन पनि ब्रेकडाउनको पाइसकेका छौँ। यसको मिनिङ भनेको अल्टिमेटली सेलिङको लागि नै अगाडि बढौँ है भन्ने खालको इन्डिकेसन चाहिँ हामीले पाउन सक्छौँ। सुपर 10 10/2बाट पनि हेर्ने हो भने ठ्याक्कै हाम्रो ट्रेन्ड लाइनलाई टच गरेर मार्केट तलतिर झरेको अवस्था छ। ब्रेकआउट हुन सकेन, बाई आउन सकेन। जुन हाम्रो सेल सिग्नल हाम्रो 29 अप्रिलमा आएको थियो, अल्टिमेटली यो नै अहिलेसम्म भ्यालिड छ। सर्ट टर्ममा बाई सिग्नल चाहिँ जेनेरेट हुनै पाएन यो यसपालिको वृद्धिमा चाहिँ। डाउन चेन च्यानल्समा पनि बाई सिग्नल आउन पाएन, ठ्याक्कै मिडल च्यानलमा टच गरेर मार्केट तलतिर झरेको छ। एक दिन यसो बेच्ने अवसर दियो र बजार तल झरेको छ। अल्टिमेटली सेलिङ इन्डिकेसन नै भ्यालिड भन्ने पनि डाउन चेनबाट हामीले पाउन सक्छौँ। ल, हाम्रो फर्स्ट क्राइटेरिया जुन हामीले 5 डेज एमए को चर्चा गरेका छौँ, 5 डेज एमए पनि ब्रेकआउट भएसँगै हामीले 2630 भन्दा माथि गएपछि जुन इन्ट्री गरेका थियौँ त्यसको चाहिँ एउटा clear cut sell signal generate भइसकेको छ। जब बजारले आज 2645 भन्दा तलतिर होइन ब्रेकडाउन दिएको अवस्था थियो। त्यसपछि चाहिँ त्यो हिसाबले यदि 5 डेज एमए अथवा भनौँ टेक्निकल्ली हामी अगाडि बढ्छौँ, सर्ट टर्मको लागि एग्रेसिभ ट्रेडिङ गर्ने गर्छौँ भने चाहिँ sell signal clear cut short टर्मको लागि चाहिँ सेल सिग्नल जेनेरेट भएको छ। अब डिसिप्लिन चाहिँ मेन्टेन गर्दा नै बेटर हुन्छ है। इचिमोकु पनि हेर्ने हो भने हाम्रो क्लाउडको सेडेड रेन्जतिरबाटै रिटेस्ट गरेर तलतिर झरेको छ। यसरी क्लाउडको होइन माथिल्लो रेन्ज यो हाम्रो R1 को यो एरिया पनि टच नगरिकन जुन तरिकाले तल झरेको छ यसले चाहिँ स्ट्रेन्थ कम छ है, बाहिर साइडतिर स्ट्रेन्थ कम छ भन्ने एउटा अर्को सेकेन्ड लेभल कन्फर्मेसन पनि दिएको छ। र एरिया पनि स्लाइटली बढ्दैछ अहिलेको सिनेरियोमा चाहिँ अलिकति केही साँगुरिएको अवस्था थियो यो राइज अप पछि, तर अहिले फेरि पनि एक्सपान्ड नै भइरहेको छ भनेको बियरिस मोमेन्टम पनि अलिकति बढी छ भन्ने पनि हामीले प्रष्ट रूपमा पाउन सक्छौँ। जस्तो अब यो हाम्रो सेयर वेल्थ प्रोबाट हेर्ने हो भने चाहिँ ओभरअल्ली आज होइन भोल्युम आउँदै गर्दाखेरि सेलिङ भोल्युम कतिको थियो होइन, आज यो इन्टायर जस्तो भनौँ न 9 अर्ब 63 करोडमा चाहिँ बायर साइड बलियो थियो कि सेलर साइड बलियो थियो भन्ने खालको डाइरेक्टली हेर्न सक्छौँ। त्यो पनि हेर्ने भने आज 33% चाहिँ बाइङ भोल्युम अथवा बायरको स्ट्रेन्थ देखिन्छ भने लगभग 67% हेर्ने भने चाहिँ सेलरकै साइड अथवा भनौँ सेलिङ स्ट्रेन्थ नै बढी छ। जस्तो 3 दिनबाट पनि 1 विकबाट पनि बजार कहिले चाहिँ अब बुलिस हुन सुरु गर्यो अथवा कहिले चाहिँ अब हामी सर्ट टर्ममा पनि अगाडि एग्रेसिभली जान सक्छौँ अथवा भोलाटालिटी अलिकति बढी भोल्युम आइसकेपछि कहिले चाहिँ हामी इन्ट्रीको लागि अगाडि बढ्ने त भनेर हेर्ने हो भने जब बायर स्ट्रेन्थ बढी देखिन थाल्छ होइन, जब सेलर स्ट्रेन्थ अलिकति कमजोर हामीले कम्पेरिटिभली देख्न थाल्छौँ, 50% भन्दा माथि हुनैपर्छ भन्ने पनि भएन। अल्टिमेटली हिजो अस्तिभन्दा अथवा 1 विक 3 दिनभन्दा चाहिँ हामीले अलिकति डेभिएसन देख्न थाल्छौँ भने चाहिँ अगाडि बढ्दा बेटर हुन्छ। जुन तरिकाको सिचुएसन चाहिँ अहिले फर्मेसन भएको छैन। एक महिनादेखि नै हेर्ने हो भने चाहिँ हाम्रो सेलरको स्ट्रेन्थ अलिकति बढी छ है, त्यो पनि हामीले हेर्न सकियो। अब यहाँ क्लियर कट पनि देखिएको छ, टुडे स्ट्याटस भनेर सेल हामीले आइसकेको अवस्था छ होइन, हाम्रो यो 3/25 मै आइसकेको अवस्था थियो होइन, मार्चमै आइसकेको इन्डिकेसन हो। त्यो हिसाबले यसपछि कुनै पनि बाई सिग्नल दिएको अवस्था छैन, ब्रेकआउट र रिटेस्ट सेलको स्ट्राटेजीमा अगाडि बढेको छ। अल्टिमेटली यसरी पनि हामीले डाइरेक्टली हेर्न सक्छौँ। र इन्डिभिजुअल स्टकहरूमा पनि होइन के के किन्ने बेच्ने कन्फ्युजन छ भने बाई सिग्नल आएका स्टकहरू कहाँ इन्ट्री गर्ने, टार्गेट स्टप लस के कति राख्ने होइन, रिस्क रिवार्ड रेसियो सम्पूर्ण हामीले हेर्न सक्छौँ। फर्दर यहाँ एउटा इन्डिकेसन यहाँबाट पाउने स्टक अब टोटल हेर्न परेन होइन, 300-400वटा स्टक डिटेलमा एउटा एउटा गरेर पिक गर्न परेन, यहाँबाट हेर्ने र त्यसपछि चाहिँ आफ्नो ज्ञान प्रयोग गरेर त्यसलाई फिल्टर आउट गर्ने, त्यसरी चाहिँ हामीलाई ट्रेडमा केही हेल्प गर्न सक्छ। यो पनि एकचोटि हेर्न सकिन्छ है। ल ठिकै छ, यतैतिर फर्क्यौँ हामी फेरि पनि। एकचोटि टेक्निकल्लीमा सबभन्दा पहिला आरएसआई हेरौँ। मैले उतापट्टि चाहिँ सेटअप गरिसकेको छैन अहिले होइन, चुकेलमै भएको कारणले गर्दा आज चाहिँ हामी यसपट्टि हेरिरहेको छौँ। ठिकै छ। आरएसआई पनि हेर्ने हो भने हाम्रो अहिलेसम्म स्मुथ एमएमै छ, स्मुथ एमए भन्दा माथि ब्रेकआउट दियो, सस्टेन अब 50 भन्दा माथि धेरै सस्टेन हुनै सकेन कि बजार। यहाँनिर चाहिँ एक दिन चाहिँ एकदमै तल्लो लेभलसम्म झरिसकेको होइन, अलिकति माथि बढ्ने बित्तिकै एकदमै आक्रामक रूपमा विथ भोल्युम मार्केटले राइज दियो, तर सस्टेन हुन सकेन। यसको कारण पनि छन् होइन, यो 3 सदस्यीय समितिमा अलिकति होइन गोलमाल भइसकेपछि चाहिँ यो गभर्नरको नियुक्तिको ढिलाइले गर्दाखेरि लगानी गर्दा कन्फ्युजनमा छन्, त्यसकै इफेक्ट देखिएको हो। त्यही पनि अहिलेको अब टेक्निकल्ली हेर्ने हो भने चाहिँ सेल सिग्नल लगभग लगभग जेनेरेट भइसकेको छ अथवा एक लेभलको कन्फर्मेसन पनि आरएसआईबाट हामीले लगभग पाइसक्यौँ नि भन्दा हुन्छ। ब्रेकआउट त दिइसकेको छैन, तर यसलाई अल्टिमेटली अब सेलिङको इन्डिकेसन बुझ्दा बेटर, किनभने एउटा मात्रै इन्डिकेटरलाई ठ्याक्कै यो ब्रेक तल गएपछि म बेच्छु भनेर त बसिँदैन नि त, अरू पनि हेरिन्छ, मोमेन्टम हेरिन्छ, टेक्निकली अरू इन्डिकेटरमा हेरिन्छ, त्यो हिसाबले चाहिँ सिनेरियो सकारात्मक देखिएन। एकचोटि एमएसिडीमा के छ त मोमेन्टम हेर्ने हो भने चाहिँ हाम्रो बाइङ मोमेन्टम जुन हिजोसम्म चाहिँ भ्यालिड थियो अथवा सस्टेन नै गरेको अवस्था थियो, त्यो चाहिँ आज अलिकति सेलर साइडतिर चाहिँ ढल्केको हो कि भन्ने खालको देखिन्छ। लाइट ग्रिन क्यान्डल फर्मेसन भएको छ हिस्टोग्राममा। वेट एन्ड वाचको सिनेरियो हामीले पाउन सक्छौँ। हल्का फल हुन्छ भने अबको यो 2600 भन्दा तलको ब्रेकडाउन चाहिँ बाइङको लागि एउटा बेस्ट स्ट्राटेजी अथवा बेस्ट अपर्च्युनिटी हुन्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने हामी एउटा वृद्धिको सिजनमा छौँ कि यो बेला होइन, यो जेठको दोस्रो हप्तातिरबाट चाहिँ मार्केटले बिस्तारै लय समातेर लगभग साउन अथवा भनौँ भदौतिर चाहिँ मार्केटले टप लगाएको इतिहास चाहिँ पहिला पनि छ धेरै पटकसम्म। त्यो हिसाबले अब सिजनको इफेक्ट पनि पर्ने कारणले र अब टेक्निकल्ली पनि एक लेभलको भनौँ न हामी मजाको बियरी सकायौँ, साइड सकायौँ, स्पाइक, त्यसपछिको पनि साइड चलेको लामो समय भइसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब बुल पछि बियर, बियर पछि त बुल हो नि त, बुल पछि बियर, बियर पछि फेरि बियर भन्ने त हुँदैन। त्यो हिसाबले अब आउने भनेको बुल नै हो। त्यसैले लङ टर्मको लागि अथवा मिड टर्म अलिकति सोचेर अगाडि बढ्ने हो भने चाहिँ एउटा गोल्डन अपर्च्युनिटी छ जस्तो लाग्छ मलाई चाहिँ अहिले बजारमा होइन। नबढेको सेक्टरहरू, नबढेका स्टकहरूमा चाहिँ अलिकति आँखा लगाउने बेला चाहिँ भइसकेको छ। पछि त ढिला भइहाल्छ नि, यो 3200 भन्दा माथि गएपछि त ओहो अस्ति त त्यति तल थियो हेर ए डबल भएछ भन्नु बाहेक अरू कुनै उपाय नै हुँदैन क्या त्यतिखेर चाहिँ। त्यो हिसाबले सोच्ने बेला चाहिँ छ अहिले अलिकति। अब लो क्यापमा त्यस्तो चाम छैन अहिले होइन, मिड क्याप हाई क्यापतिर अलिअलि आँखा लगाउने हो भने विशेष गरी अहिले चाहिँ मिड क्यापमा चाहिँ आँखा लगाउने बेला भइसकेको छ है, त्यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो। ल ठिकै छ, सर्ट टर्म एग्रेसिभहरू त्यस्तो छैन, तर मिड टर्मको लागि त बाइङको लागि गोल्डन अपर्च्युनिटी जस्तै लाग्छ अहिलेको समय चाहिँ। स्टक चाहिँ अलिकति चुजमा अलिकति ख्याल गर्नु पर्यो, फन्डामेन्टली राम्रै खालको स्टक, डिभिडेन्ड हिस्ट्री राम्रै भएको स्टकमा इन्भेस्ट गर्ने हो भने घाटा हुन्छ जस्तो चाहिँ मलाई अहिलेको सिनेरियोको बाइङबाट चाहिँ लाग्दैन है त। त्यो हिसाबले हेर्न सकियो। ल ठिकै छ, अब एकचोटि यसलाई हटाइदिउँ। ल अब हजुरले के कस्तो कमेन्ट गर्नु भएको छ हेरौँ, त्योभन्दा पहिला बरु एकचोटि सेक्टरकै हेरौँ होइन, सेक्टरको सिनेरियो के छ। जस्तो development bank, life insurance, manufacturing आज राम्रो वृद्धि भएको छ भने ट्रेडिङ सेक्टर भयो, त्यसै गरी हाम्रो hydro power, hotel and tourism, finance सेक्टरमा चाहिँ अलिकति बढी नै गिरावट भएको छ कम्पेरिटिभली अरू सेक्टरको तुलनामा हेर्ने हो भने। एकचोटि डिटेलमा पनि हेरिहालौँ सेक्टर वाइज सिनेरियो के छ त भनेर। ल जस्तो लाइफ इन्सुरेन्स हेर्ने हो भने ल यताबाटै हेरिदिउँ होइन के छ त। लाइफ इन्सुरेन्सको सिनेरियो अहिले हेर्ने हो भने हाम्रो मजाको सपोर्टको रेन्जबाट मार्केटले हल्का स्पाइक लिएको अवस्था छ। अब एआईकै अब यहाँ रेसिस्टेन्सको एरिया हेर्ने हो भने पनि हाम्रो अघिल्लो जुन हाईको एरिया छ, पिओसीको रेन्ज हामीले प्रष्ट रूपमा जुन देखिरहेका छौँ, यो रेन्ज नै हाम्रो टार्गेट छ। 13,695 देखि 13,920 रेन्जबाट चाहिँ मार्केटमा हल्का केही रिजेक्सन आउन सक्छ, अलिकति चनाको बस्नु पर्यो। होइन भने अहिले चाहिँ लाइफ इन्सुरेन्समा सिनेरियो एकदमै सकारात्मक छ। एक त लिक्विडिटीको पनि साथ भयो होइन, यहाँबाट लिक्विडिटी पनि राम्रै देखिरहेको छ कम्पेरिटिभली अहिले, र अघिल्लो हाईलाई पनि एक लेभलको ब्रेकआउट आज दिइसकेको छ। त्यो हिसाबले मोमेन्टम राम्रो छ। लाइफ इन्सुरेन्सतिर चाहिँ अगाडि बढ्ने हो भने होइन हामीले सिनेरियो चाहिँ सकारात्मक नै देख्न सक्छौँ। आज पनि हेर्ने हो भने चाहिँ बाहिरको स्ट्रेन्थ 47% छ, अल्टिमेटली सेलिङ साइड हल्का बलियो त छ, त्यही पनि होइन 47% अघिल्लो 3 दिनभन्दा अगाडिको हेर्ने हो भने चाहिँ अथवा भनौँ 3 दिनको हेर्ने हो भने चाहिँ अहिले हाम्रो बढिसकेको छ कि। यसरी हामीले कम्प्लिट डेभिएसन देख्यौँ नि त यहाँनिर, यो नै हाम्रो लागि एउटा सुरुवाती इन्डिकेसन हो बाइङको, त्यसरी पनि हामीले हेर्न सकियो। Ultimately trading status running buy पनि देखिन्छ। त्यो हिसाबले लाइफ इन्सुरेन्सतिर चाहिँ अलिकति हामीले आँखा लगाउन सक्छौँ। अब यतै हेरौँ, डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्ने हो भने हाम्रो एक लेभलको राम्रो पिएससीको रेन्ज चाहिँ हाम्रो होइन ब्रेकआउट इन्ट्राडेमा भएको थियो, सस्टेन हुन चाहिँ सकेन, भोल्युम चाहिँ राम्रै आएको छ, अल्टिमेटली बाइङ भ्यालिड नै हामीले पाउन सक्छौँ डेभलपमेन्ट ब्याङ्कतिर पनि। म्यानुफ्याक्चरिङ हेर्ने हो भने पनि अघिल्लो हाईलाई ब्रेक दिन सकिरहेको छैन, विक लगातार पिओसीको रेन्जमा गएर फर्मेसन हुन्छ भने हामीले सेलिङकै लागि हेर्छौँ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ म्यानुफ्याक्चरिङमा अहिलेको लेभलमा चाहिँ अल्टिमेटली सेलिङकै जोन अथवा भनौँ होइन लगभग लगभग भोल्युम चाहिँ राम्रो छ तर सस्टेन हुन सकेन क्या आज। त्यो हिसाबले वेट एन्ड वाचकै सिनेरियो भन्ने चाहिँ देखिन्छ, अथवा अलिअलि प्रफिट छ भने एक्जिट हुनु पनि नराम्रो चाहिँ होइन। अब ब्याङ्किङ पनि हेर्ने हो भने हाम्रो पी पोइन्ट ठ्याक्कै पीबाट रिजेक्सन भएर तलतिर झर्न सुरु गरिसकेको छ। यस वानसम्मको टार्गेट हामीले मजाले राख्न सकिन्छ। ब्याङ्किङमा पनि हतार गरेर इन्ट्री गरिहाल्ने खालको बेला चाहिँ छैन सर्ट टर्मको लागि हेर्ने हो भने। अदर सेक्टरको एस वान पनि ब्रेकडाउन भइसकेको छ, एस टूको एरिया भनौँ योभन्दा अगाडिको पिओसीको रेन्ज होइन, एस टूभन्दा पनि तल 2100तिरको एरिया चाहिँ अलिकति इम्पोर्टेन्ट छ रिभर्सलको लागि, हेर्नु होला। इन्भेस्टमेन्ट हेर्ने हो भने मजाको एउटा सेकेन्ड होइन ट्रिपल टप लगाएर यो एरियाबाट तल झरिसकेको छ, पिभट पोइन्टमा अलिअलि लिक्विडिटी होइन लिन खोजेको थियो, नसकेपछि तलतिर झरिसकेको छ भने एस वान नै अबको लागि हाम्रो सपोर्टको रेन्ज, रिभर्सल हुन सक्ने एरिया, पिओसीको रेन्ज पनि देख्न सक्छौँ। योभन्दा अगाडि धेरै पटकसम्म रेसिस्टेन्स फर्मेसन गरेको, यहाँनिर सपोर्ट लिएको, यहाँ मजाले लिक्विडिटी लिएको रेन्ज नै अबको लागि एउटा पोटेन्सियल रिभर्सलको जोनको रूपमा हामीले लिन सक्छौँ इन्भेस्टमेन्टलाई। नन लाइफ हेर्ने हो भने चाहिँ हाम्रो आर वान भन्दा माथि ब्रेकआउट दियो, सस्टेन हुन सकेन, लगातार विक फर्मेसन गरिरहेछ। 3-4 दिनदेखि यदि एउटै एरियामा लगातार यस्तो विक फर्मेसन गर्छ भने हाम्रो स्ट्राटेजी भनेको पिओसीको रेन्जमा यस्तो सेटअप फर्मेसन हुँदा सेल गरेर एक्जिट हुने, फर्दर ब्रेकआउट भएछ भने रिइन्ट्री, त्यो हिसाबले सेल सिग्नल नन लाइफमा भ्यालिड भइसकेको छ। माइक्रो फाइनान्स भ्यालिड भन्नाले पनि एउटा सुरुवाती सेल सिग्नल हामीले मान्न सक्यौँ। माइक्रो फाइनान्स हेर्ने भने त पी पोइन्टबाट रिजेक्सन खाइसकेको छ, अहिले पर्खाएर बाहेक अरू उपाय त्यस्तो राम्रो छैन यसमा चाहिँ। माइक्रो फाइनान्समा हाइड्रो हेर्ने हो भने रिजेक्सन यसमा पनि देखिन्छ, आर वान ब्रेकआउट दियो, राम्रै भोल्युम सहित होइन, रिसेन्ट डेजमा त भोल्युम पनि एकदमै आक्रामक आइरहेको अवस्था थियो, लगभग 70%सम्म भोल्युम टच पनि गर्यो यो एरियामा त 2-3 दिन अगाडि अहिले फेरि भोल्युम अलिकति घटेको अवस्था छ। आज लगभग 50% आसपासमा भोल्युम हामीले पाउन सक्छौँ, 50-55%को रेन्जमा। त्यो हिसाबले अब हाइड्रोमा चाहिँ हेर्ने हो भने लगभग 3480तिरको रेन्ज भनौँ अथवा आजको क्लोजिङको पोइन्ट अफ भ्यूबाट लगभग लगभग 2% जतिको फलपछि चाहिँ हामीले अलिकति डिटेलमा हेर्न सक्छौँ। फाइनेन्स हेर्ने हो भने चाहिँ हाम्रो ल फाइनेन्समा चाहिँ एउटा राम्रो पिओसीको रेन्ज, योभन्दा अगाडिको एउटा राम्रो सपोर्टको रेन्ज, यहाँ पनि लिक्विडिटी लिएको, यहाँबाट पनि अलिकति भोल्युम आउन खोजेको, योभन्दा अगाडि पनि केही बजार सम्हालिन खोजेको पोइन्ट पिओसीकै रेन्ज हो। यो एरिया भोलिको दिनमा ब्रेकडाउन हुन्छ भने चाहिँ S1 भन्दा पनि तलको रेन्ज S2सम्म चाहिँ मार्केटले पेनेट्रेट गर्न सक्छ। फाइनेन्समा हतार गरेर इन्ट्री गर्ने खालको बेला छैन, अब हायर हाई फर्मेसन भएपछि अगाडि बढ्दा बेटर। ट्रेडिङको लोवर ब्रेकडाउन भएको छ, पर्खिने बाहेक उपाय देखिएन। होटेल्समा हेर्ने भने अघिल्लो कारोबार दिन चाहिँ एकदमै राम्रो स्पाइक हामीले देखेका थियौँ भने अब आज चाहिँ फेरि पनि अलिकति भोल्युम कमजोर छ, तर फल भएको छ। हल्का फल हुन्छ भने लगभग 6580 भनौँ अथवा योभन्दा अगाडिको पिओसीको रेन्ज हामीले जुन देखिरहेका छौँ पोइन्ट अफ कन्ट्रोल, यो रेन्जमा चाहिँ हल्का इन्ट्री गर्ने हो भने सिनेरियो चाहिँ राम्रै देखिन्छ है। किनभने यो इन्टायर जोनमा चाहिँ होइन मार्केटले निकै भनौँ एउटा पोइन्ट अफ कन्ट्रोल देखिन्छ, किनभने यहाँ पनि मार्केटले लिक्विडिटी दिन खोज्यो होइन, यहाँ पनि केही लिक्विडिटी देखिन्छ, यहाँ ग्याप फर्मेसन भयो, यहाँ पनि राम्रै भोल्युम आएको छ होइन, लिक्विडिटी लिएको रेन्ज यहाँ पनि छ। त्यसै गरी लगातारको फलपछि सम्हालिने प्रयास यही रेन्जमा भयो, स्पाइक हुँदै गर्दा रेसिस्टेन्स पनि यही फर्मेसन भयो। त्यस कारणले गर्दाखेरि यो फल भनेको चाहिँ रिटेस्ट गर्न आएको भन्ने प्रश्न देखिन्छ। R1 भन्दा तलको स्टप लस टाइट राखेर यो रेन्जमा इन्ट्री गर्छौँ अथवा भनौँ 6410को स्टप लस राखेर होइन लगभग हाम्रो 6570 6560को रेन्जतिर इन्ट्री गर्छौँ भने चाहिँ होटेल्समा सिनेरियो चाहिँ राम्रै छ जस्तो लाग्छ मलाई। सर्ट टर्मबाट पनि मिड टर्मबाट पनि है त सिनेरियो सेटअप वाइज राम्रै छ, भोल्युम चाहिँ त्यस्तो आक्रामक देखिएन। अब आगामी कारोबार दिनमा होइन कम्पेरिटिभली लगभग 20-22 करोड जतिको भोल्युम होटेल्समा देखिन्छ भने चाहिँ अगाडि बढ्दा राम्रै हुन्छ है, त्यो हिसाबले हेर्नु होला। अरू त अब ठिकै छ। अब एकचोटि हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ अथवा के कस्तो कमेन्ट गर्नुभएको छ अघिल्लो भिडियोमा एकचोटि हेरौँ होइन, टप कमेन्ट्सबाट हेर्ने हो भने ल टिपिसीको रु 612को बाई छ, यसमा 1:1को राइट सेयर आएको छ। राइट खान सही होला कि नहोला भन्नुभएको छ, एकचोटि हेरौँ है त। टिपिसीको हजुरले 612मा किन्नु भएको छ भने टिपिसी चाहिँ होइन तेह्रथुमको अब 612मा किन्नु भएको छ। अहिले त हामी एक लेभलको राम्रो रेसिस्टेन्सको रेन्जमा देखिरहेका छौँ। योभन्दा अगाडि पनि मार्केटले होइन यो रिजेक्सन गरेको एरिया, यहाँ पनि लिक्विडिटी लिएको जोन, त्यो हिसाबले अल्टिमेटली अहिले त इन्ट्रीको लागि त्यस्तो सकारात्मक चाहिँ देखिएन। तर राइट त यस्तो अब होल्ड गरेर बस्छु भन्ने हो भने चाहिँ अब हजुरको क्वेसन अल्टिमेटली अब होल्ड गर्छु राइट भर्दिनँ भन्ने त पक्कै होइन होला। अब कहिले चाहिँ यसको बुक क्लोज होइन, त्योभन्दा अगाडि अब सेल नै गर्ने मनस आयो हो भने चाहिँ अब सेल गरेर निस्किनु छैन भने यस्तो बुलको सुरुवाती समयमा खाएको राइटले चाहिँ उपलब्धि नै हुन्छ, किनभने यसको प्राइस एडजस्ट हुन्छ, तलतिर जान्छ होइन। अनि त्यसपछि मार्केट बुल गएपछि फेरि प्राइसमा हामीले एप्रिसिएसन देख्छौँ, त्यो हिसाबले डबल बेनिफिट कमाउन सक्छौँ। अब अल्टिमेटली मेरो सुझाव भनेको त राइट अब खान मन छ भने चाहिँ अल्टिमेटली बेटर नै भन्छु म होइन। तर होइन राइट किन खाने, बेकार त पैसा अलिकति लामो समयसम्म फस्छ त्यो भन्ने छ भने चाहिँ अहिलेको रेन्ज नै सेलिङको लागि चाहिँ राम्रै जोन हो। फेरि यो 610तिर चाहिँ अब अलिकति ढिला त भइसकेको छ होइन, 610तिरको चाहिँ एरियाबाट सेलिङको लागि अगाडि बढ्दा बेटर हुन्छ। रिसेन्ट डेजमा हेर्ने भने सेलरहरू नै एकदमै आक्रामक छन् भन्ने पनि हामीले प्रष्ट रूपमा पाउन सक्छौँ, त्यो हिसाबले हेर्नु होला है। ठिक छ, यसमा चाहिँ पब्लिक सेयर नै रहेछ 100% नै, त्यो हिसाबले ठिकै छ। अब इपिएस पनि हेर्ने भने 7को छ, नेटवर्थ एकदमै कम छ 61 मात्रै, त्यो हिसाबले त अब लगभग लगभग यो रेन्जमा म चाहिँ सेलिङकै लागि भन्छु। यदि राइट नखाने हो भने चाहिँ, राइट खाने हो भने पनि सेल गरेर हल्का तल किन्ने भने बुक क्लोज कहिले छ हेरेर अगाडि बढ्दा बेटर हुन्छ है। अब न्युजतिर म चाहिँ लागिनँ अहिले हेर्नलाई, न्युज हेर्नु होला एकचोटि र अगाडि बढ्दा बेटर नै हुन्छ। होइन भने एकचोटि हेरिहालौँ टिपिसीको कहिले छ त, यहीँबाट पनि न्युज त हेर्न मिल्छ, त्यही पनि यताबाट हेरिहालौँ। टिपिसीको हाम्रो बुक क्लोज भनेको ल बुक क्लोज मिति तय भनेर आएको छ जेठ 4 गतेसम्म भनेपछि जेठ 5 गते बुक क्लोज गर्नेछ, जेठ 4 गते बेलुका 3 बजीसम्म हामीले किन्न पर्यो होइन। त्यो हिसाबले यस्तो हो। अब यसमा चाहिँ अल्टिमेटली अहिले सेल गरेर हल्का तल यो रेन्जसम्म चाहिँ आउन सक्छ कि 570तिर पऱ्यो, हल्का स्पाइक आउँछ भने बेचिदिने र यो एरियामा किन्ने स्ट्राटेजी पनि बेटर नै हो जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ, किनभने हाइड्रो अलिकति नेगेटिभ छ त्यसैले फल हुनसक्छ, तर रिस्की चाहिँ छ एकदमै सेलिङको लागि, त्यसरी हेर्नु होला है। अल्टिमेटली राइट खाएकै राम्रो भन्छु म चाहिँ अहिलेको जोनमा आउँदै गर्दाखेरि चाहिँ। ठिकै छ, अगाडितिर जाउँ अब अर्को स्टकमा। एसएमजेसीको होल्डिङ के कस्तो छ, एभरेज प्राइस सहित एनालाइसिस भन्नुभएको छ। एसएमजेसीको एकचोटि हेरिहालौँ त्यसो भए के छ त।
एसएमजेसी हेर्ने हो भने त स्टक वाइजमा अहिले त हामी राम्रो सपोर्टको यो रेन्जमा आइसकेका छौँ। अब लगभग होइन ट्रिपल बटम हुनसक्छ, ठ्याक्कै यो रेन्जलाई नै बटम मानौँ किनभने पेनिट्रेट भयो, आर्बिट्रेज गेनको अपर्च्युनिटी भयो। त्यो हिसाबले हाम्रो राम्रो सपोर्ट भनेको 500 भन्दा तल होइन, यो 510सम्मकै रेन्ज हो, 490देखि 510को यो रेन्जमा हामी फेरि पनि आइसकेका छौँ। त्यो हिसाबले एसएमजेसी इन्ट्रीको लागि चाहिँ मलाई राम्रै हो जस्तो लाग्छ है। यहाँ पनि हेर्ने हो भने प्रोबाबिलिस्टिक ट्रेडिङ भनेर देखिरहेको छ। अहिले हामी वेट एन्ड वाचको सिनेरियोमा छौँ। त्यो हिसाबले होइन एआईबाट पनि हेर्ने हो भने नर्मल हाम्रो एनालाइसिसबाट पनि हामी अहिले चाहिँ लगभग इन्ट्रीको जोनमा छौँ। यो एरियामा अलिकति रिभर्सल क्यान्डल फर्मेसन हुन्छ, अलिकति राम्रो भोल्युम आउँछ भने चाहिँ अगाडि बढ्दा बेटर नै हुन्छ। त्यो हिसाबले एउटा ठिकै छ, 49% पब्लिक सेयर रहेछ यसको होइन, अल्टिमेटली त राम्रै छ भनौँ। अब ब्रोकर एनालाइसिस हेर्ने हो भने ल 45 नम्बरको ब्रोकरले होइन बाई गरेको अवस्था छ। एभरेज बाई रेट चाहिँ हाम्रो 517तिरको हामीले देख्न सक्छौँ अहिलेको सिनेरियोमा चाहिँ। त्यो हिसाबले लगभग 515 होइन 17 यो रेन्जमा नै अलिकति राम्रै बाइङ चाहिँ आज भएको अवस्था हामीले देख्न सक्छौँ है त अल्टिमेटली हेर्ने हो भने चाहिँ। ल ठिक छ, आजको लागि 1 मन्थतिर विशेष गरी 1 विककै अहिले रिसेन्ट हेर्ने हो भने चाहिँ हाम्रो ब्रोकर नम्बर 94को चाहिँ सबभन्दा धेरै होल्डिङ छ र यसको चाहिँ 524तिरको होइन एभरेजमा बाइङ यदि 1 विकलीको हेर्ने हो भने चाहिँ हाम्रो लगभग 524तिरकै हामीले देख्न सक्छौँ। अब होइन मन्थलीतिर गएर हेर्छु भन्ने हो भने हाम्रो लगभग 44 नम्बर ब्रोकरसम्म सबभन्दा बढी छ, 578, 582, सरी 42, 538 होइन यो रेन्जबाट। त्यसैले अहिले चाहिँ यो रेन्जबाट रिभर्सल हुनसक्छ, हल्का स्पाइकको अपेक्षा हामीले राख्न सक्छौँ जस्तो चाहिँ देखिन्छ है। ठिकै छ, यसरी हामीले यहाँबाट होइन ब्रोकर पनि डाइरेक्टली हेर्न सक्यौँ, जुन एउटा सकारात्मक सजिलोसँग हेर्न सक्यौँ। अब अरू यताउता साइड चेन्ज गरेर होइन हेर्नै नसकिने भन्ने त होइन, तर एउटै प्लेटफर्मबाट सजिलै हेर्न सकियो नि त, त्यस चाहिँ हाम्रो लागि एकदमै सहज हुनसक्छ। त्यो पनि एकचोटि ख्याल चाहिँ गर्नु होला है। ल ठिकै छ, एनयुबिएल हेरौँ बाईको लागि भन्नुभएको छ। एनयुबिएलमा के छ त हेरिहालौँ। निर्धन उत्थान हेर्ने हो भने अहिले हामी अब मजाको सपोर्टको रेन्जमा चाहिँ आइसकेका छौँ। अब यस्तो जोनमा मलाई चाहिँ के लाग्छ भने यस्तो राम्रो एउटा की लेभलमा आएर मार्केटले होइन यो सस्टेन गरिरहेको छ भने चाहिँ इन्ट्रीको लागि हेर्नु चाहिँ राम्रो हुन्छ कि, त्यो हिसाबले हेर्नु होला है। यो रेन्ज भनेको चाहिँ लगभग यो 655तिर त इन्ट्रीको लागि राम्रै भन्छु म चाहिँ अहिलेको सिनेरियोमा। यहाँ पनि देखिन्छ रिभर्सल जोनको बाइङ इन्डिकेसन नै आएको छ, त्यो हिसाबले इन्ट्रीको लागि अगाडि बढ्दा बेटर हुन्छ मेरो हिसाबले हेर्ने हो भने चाहिँ है। ल ठिकै छ, लगभग 660, 655देखि 60को एरियामा इन्ट्री गर्ने हो भने चाहिँ होइन हामीले राम्रै चाहिँ देख्न सक्छौँ। टार्गेट लगभग यही अघिल्लो हाईको रेन्ज भनौँ होइन, योभन्दा माथिको पिएससीको रेन्ज 750 जतिको राखेर मजाले एनयुबिएलमा चाहिँ अगाडि बढ्न सकिन्छ। माइक्रो फाइनेन्समा अलिकति मोमेन्टम अलिकति कमजोर छ भन्ने मात्रै कुरा भयो, अरू त ठिकै छ है। ल एनएमआइसी 2240को 22 कतिसम्म जाला भन्नुभएको छ। आजै एनएमआइसीमा चाहिँ गिरावट पनि भएको अवस्था छ होइन, नेपाल माइक्रो इन्सुरेन्स। अब यसमा हेर्ने पनि आज राम्रै भोल्युम पनि हामीले देख्न सक्छौँ होइन, कता छ भोल्युम? ल ठिक छ होइन, कम्पेरिटिभली बढी नै भोल्युम छ आज। र एकचोटि यहाँनिर हेरिहालौँ है त भोल्युम चाहिँ यहाँनिर मैले अलिकति भोल्युम हेर्ने भने 2,17,000 किता आज कारोबार भएको अवस्था छ लगभग होइन। अब 2110सम्म वेट गर्नु पनि ठिकै हो, तर एक लेभलको सेलिङ इन्डिकेसन चाहिँ हामीले बजारमा पाइसकेका छौँ। आज 2700सम्म पुगेर बजार तलतिर झर्यायो। अब यो यसको प्राइस बढ्नुको रिजन भनेको जिएमएलआई पनि हो। जिएमएलआई पनि लगभग यही रेन्जबाटै रिभर्सल भएको अवस्था थियो होइन, लगभग यो 2700-2800तिर, त्यही भएर आज सेलिङ चाहिँ आएको छ। तर माथि नजाला भन्न चाहिँ सकिन्न, त्यो हिसाबले हल्का फल हुन्छ भने इन्ट्रीको लागि हेर्दा चाहिँ राम्रै छ है। फ्युचर भएको कम्पनी चाहिँ हो, टेक्निकल्ली मात्रै होइन कि फन्डामेन्टली पनि ओभरअल कम्पनीको नेचर वाइजमा हेर्ने हो भने चाहिँ नन लाइफतिरबाट एनएमआइसीमा राम्रै छ सिनेरियो चाहिँ हामीले अल्टिमेटली होइन स्ट्रङ नै देख्न चाहिँ सक्छौँ। अलिकति मिड टर्म अथवा लङ टर्मको लागि सोचेर अगाडि बढ्ने हो भने चाहिँ अलिकति गिरावट चाहिँ हुन दिनु होला, हतारमा इन्ट्री होइन अलिकति घट्ने बित्तिकै भन्दा पनि वेट गर्नु चाहिँ अलिकति बेटर नै हुन्छ, त्यो हिसाबले हेर्न पर्यो। ल होटेलमा सिजिएच केडिएल किन्दा के होला? सिजिएच 2000 पर कित्ता किनेको होइन, 2000 पर कित्ताको 200 कित्ता छ, 2000 रुपियाँमा किन्नु भएको रहेछ। सिजिएच चाहिँ के होला भन्नुभएको छ, एकचोटि हेरौँ। चन्द्रागिरी हिल्स हेर्ने हो भने अब अहिले त हाम्रो राम्रै जोनमा हामी आएका छौँ है। यो यस्तो एरियामा चाहिँ इन्ट्री गर्नु चाहिँ अल्टिमेटली राम्रै हुन्छ। जस्तो विकलीबाट पनि हेर्ने हो भने हामीलाई बाई सिग्नल जेनेरेट भइसकेको छ यो एरियामा, त्यसैले लगभग 850तिर इन्ट्री गर्दा नै बेटर हुन्छ जस्तो लाग्छ। 850तिर इन्ट्री गर्ने र टार्गेट चाहिँ कहाँ राख्ने त भन्दै गर्दा अहिलेको लागि लगभग लगभग 980सम्मको टार्गेट चाहिँ हामीले अचिभेबल नै राख्न सकिन्छ अहिलेको सिनेरियोमा चाहिँ। फर्स्ट टार्गेट भनेको 985देखि लगभग लगभग 1020सम्मको फर्स्ट टार्गेट। यो एरिया ब्रेकआउट दिएको खण्डमा चाहिँ बरु रिइन्ट्री गर्दा पनि भयो र 1200सम्मको चाहिँ सेकेन्ड टार्गेट राखेर अगाडि बढ्ने हो भने चाहिँ राम्रै छ। इपिएस पनि 9 रहेछ, पी 90 छ, अलिकति यो चाहिँ ख्याल गर्नु पर्यो। आज स्ट्रेन्थ वाइज हेर्ने भने सेलिङकै सेलर साइडै अलिकति हाबी चाहिँ छ अहिले होइन। आज पनि हेर्ने भने 83% सेलरकै स्ट्रेन्थ देखिन्छ। त्यही पनि एउटा की लेभलको एरियामा रिभर्सल जोन होइन बाइकको स्ट्राटेजी अप्नाउने हो भने चाहिँ अल्टिमेटली हामी बाइङ जोनमा चाहिँ देखिन्छौँ। त्यो चाहिँ अलिकति ख्याल गर्नु होला। यो एरियामा स्ट्रेन्थ कमजोर चाहिँ छ है, त्यो चाहिँ ख्याल गर्नु पर्यो। वाचलिस्टमा राख्न सकिने खालको स्टक चाहिँ देखिन्छ सिजिएसको लागि। ल हजुरले 2000मा चाहिँ किन्नु भएको थियो भन्नुभएको छ है, 2000मा किनेर अहिलेसम्म होल्ड गर्नु भएको छ भने त होइन अब एभरेज गर्ने हो नि, यत्रो होइन आधी नै घटिसकेको छ भने त एभरेज गर्नु पर्यो। लङ टर्मको लागि किनेको छौँ भने पोसिबिलिटी देखेरै किन्यौँ होला, त्यो हिसाबले हेर्नु पर्यो कि। ठिकै छ। अरू त एचआरएल बाई गर्दा हुने हो त अब भन्नुभएको छ। एचआरएल पनि हेर्ने हो भने चाहिँ के छ त, जस्तो अहिले एचआरएलको सिचुएसनमा मजाको यो ट्रेन्ड लाइनको ठ्याक्कै सपोर्टको रेन्जमा आएका छौँ, इन्ट्रीको लागि चाहिँ राम्रै सिनेरियो देखिन्छ अहिलेको लागि होइन। अब टेक्निकल्ली यता एआईको रनिङ सेल देखिन्छ, तर मलाई चाहिँ के लाग्छ भने यस्तो ट्रेन्ड लाइनको सपोर्टमा लगभग अब ट्रिपल टप चाहिँ टच चाहिँ अहिले नै हुन्छ। एउटा ट्रेन्ड भ्यालिड हुनको लागि तिनचोटि टच हुनुपर्छ भनिन्छ कि, एकचोटि टच यहाँ भयो, दोस्रो टच यहाँ भयो, तेस्रो टच यसलाई अब यसलाई मान्न भन्दा पनि यो एरियामा रिभर्सल भएपछि चाहिँ बेटर हुन्छ। त्यो हिसाबले अब ट्रेन्ड अहिले नै यो लाइन भ्यालिड त भइसकेको छैन, त्यही पनि यो एरियामा हल्का पोटेन्सियल स्पाइकको हामीले देख्न सक्छौँ। लगभग 1000 1002सम्म चाहिँ हामी जान सक्छौँ, होइन भने चाहिँ लगभग लगभग 905तिरै हामीले इन्ट्रीको लागि हेर्न सकिन्छ यसको लागि चाहिँ होइन। ठिकै छ अरू त अहिलेको लागि। अब एआईबाट हेर्ने भने चाहिँ सेल सिग्नल हाबी छ, तर मेरो हिसाबले चाहिँ यो एरियामा सेलिङ भन्दा पनि पर्खेर बरु स्पाइक आउँछ भने अगाडि बढ्दा बेटर हुन्छ, त्यसरी चाहिँ हेर्नु पऱ्यो है त। इपिएस पनि 11को छ, पी 66, नेटवर्थ 130, ठिकै छ। अल्टिमेटली सेलरकै साइड अलिकति हाबी छ, त्यो हिसाबले हेर्नु पऱ्यो। एचआरएलमा त अरू त अल्टिमेटली विकलीबाट हामी ठिकै छौँ। जस्तो आजको डेली हेर्ने हो भने पनि हामी होइन यो एरियामा सस्टेन हुन सकिरहेको छैनौँ होइन, अलिकति गाह्रै अवस्था देखिन्छ, तर क्यान्डलको बढी श्रिङ्क भएको अवस्था छ। योभन्दा अगाडि पनि अलिकति लिक्विडिटी लिएको रेन्जमा, त्यसैले भोलिको दिनमा हल्का माथि जान सक्छ, लगभग 960-70सम्म चाहिँ त्यो रेन्ज भनेको सेलिङको अपर्च्युनिटी हो भनेर बुझेर अगाडि बढ्दा बेटर हुन्छ है। त्यसरी हेर्नु होला। भनेको न्यू फ्रेस इन्ट्रीको लागि भन्दा पनि होल्ड गरेर बसेका छौँ भने सेलिङको अपर्च्युनिटी चाहिँ हामीले देख्न सक्छौँ अहिलेको तत्कालीन समयमा हेर्दाखेरि भन्न चाहिँ बुझ्न सकियो। ल ठिक छ, एनएलआइसीको हामीले हेरिदिइहाल्यौँ। एनएमआइसी छ भने बेचेर निस्किँदा बेटरै हुन्छ, हल्का स्पाइक आउँछ भने 1000को होइन 22-23 भएको छ भने त त्योभन्दा बढी के चाहियो होइन, त्यो हिसाबले हेर्न पऱ्यो। तर लङ टर्म हो, सेकेन्डरीमा इन्ट्री गर्छु भन्ने हो भने चाहिँ वेट गर्नु होला इन्ट्रीको लागि चाहिँ भन्ने मात्रै हो। ल ठिकै छ, अगाडितिर जाउँ। अब एसएचएलको एनालाइसिस गर्नु पऱ्यो भन्नुभएको छ। एसएचएल हेर्ने हो भने सिङ्गाटी हाइड्रोमा के छ त अहिलेको अवस्था भन्दा सिङ्गाटी हाइड्रोमा चाहिँ मजाको अब हामी होइन डब्लुको ठ्याक्कै नेकलाइन एरियामा आएका छौँ। अब एआईबाट बाई सिग्नल चाहिँ आएको रहेछ 5-7बाट, तर मेरो हिसाबले चाहिँ यसमा सेल सिग्नल भ्यालिड भइसकेको छ। सेलरको साइड आज पनि हेर्नु भने 92% सेलिङ स्ट्रेन्थ नै हामीले देख्न सक्छौँ र एक लेभलको अघिल्लो कारोबार दिन होइन मजाले स्पाइक दियो, इन्डेसिजन क्यान्डल, बियरिस मार्बुज इन्गल्फिङ र आज रिटेस्ट फेल तलतिर झरेको अवस्था छ। त्यो हिसाबले लगभग 260 अथवा यो ट्रेन्डसम्म चाहिँ हामीले हल्का फलको सम्भावना देख्न सक्छौँ। हाइड्रो पावरतिरको कम्पनी भयो, हाइड्रोमा पनि अलिकति गिरावटको सम्भावना छ अहिले, त्यो हिसाबले चाहिँ अलिकति ख्याल चाहिँ गर्नु होला यसमा चाहिँ है त। ल ठिकै छ, यसमा त अल्टिमेटली चाहिँ मेरो हिसाबले चाहिँ छ भने हल्का स्पाइकमा सेल गरेर निस्केकै बेटर, होइन भने फलमा चाहिँ लगभग 265-70तिर चाहिँ 265-60तिर चाहिँ हेर्दा बेटर हुन्छ यो कम्पनी चाहिँ स्पेसिफिकल्ली। जेबिबिएलको सेलिङ टार्गेट भन्नुभएको छ, कहाँनिर गएर बेच्ने त ज्योति विकासलाई भनेर हेर्ने हो भने ज्योति विकासको अहिले यही नै हो, बेच्ने भनेको 350तिर हो। यो एरियाको ब्रेकआउट हुन्छ भने चाहिँ हामी अगाडितिर जान सक्छौँ होइन। लगभग हामीले यो अघिल्लो जुन पिओसीको रेन्ज छ होइन 380तिरको यो रेन्जसम्मको टार्गेट माथि सोचिहाल्ने बेला अहिले भइसकेको छैन ब्याङ्कमा होइन, डेभलपमेन्ट ब्याङ्कतिरबाट त्यस्तो सकारात्मक सिनेरियो छैन त्यो हिसाबले। होइन भने अहिले चाहिँ जेबिबिएलमा लगभग लगभग सेलिङ इन्डिकेसन चाहिँ आइसक्यो है, लगभग 350तिर एक्जिट हुनु राम्रै भन्छु म चाहिँ। अब एआईबाट हेर्ने भने चाहिँ वेट एन्ड वाचको देखिया छ, तर मेरो हिसाबले चाहिँ पर्खिने नै देखिन्छ। र अर्को एउटा मलाई एकदमै राम्रो लागेको होइन यो स्मार्ट वेल्थ प्रोको भनेको चाहिँ यसमा अब हामीलाई जस्तो हामी फाइनेन्स पढेका छौँ पहिला अथवा हाम्रो होइन सेक्टर फाइनेन्सतिरको हो भने त ल हामीले बुझ्छौँ यसको टेक्निकल कुराहरू पनि, टेक्निकल वर्ड्सहरू पनि, तर एकदमै नयाँ छ। अब हामी साइन्स पढाएको छौँ, हामीलाई के थाहा अब के हो के हो, तर इन्भेस्ट त गर्न पऱ्यो नि त। त्यसको लागि मजाले डिफाइन गरेर यहाँ पनि लेखिदिया हुन्छ क्या, के गर्ने होइन, यसको मिनिङ के हो त होइन, यो सबै कुराहरू। त्यसैले पनि अलिकति मलाई सहज चाहिँ लाग्यो, जस्तो अरू चार्टहरू अरू एआई प्लेटफर्महरू भन्दा पनि अलिकति सहज चाहिँ छ, त्यो हिसाबले हेर्न सकिन्छ यसलाई एक तरिकाबाट चाहिँ। ल ठिकै छ, अरू त राम्रै छ।
मार्केट बढ्ला बढ्ला भनेको फेरि पनि घट्यो, फेरि राजावादीको आन्दोलन, बजेटको ट्याक्सको कुरा होला, फेरि घट्ने हाइड्रो होला, हाइड्रो होइन बर्बाद गर्यो भन्नुभएको छ। अब जुन बढाएको छ त्यही त घट्ने हो। हिजो अस्ति हाइड्रोले तन अलिकति माथि बढाएको अवस्था थियो, अब झर्दा पनि हाइड्रो नै बढिरहेको छ, त्यो हिसाबले भयो। त्यत्रो इन्डिया पाकिस्तानको वार स्टार्ट भएर इन्ड पनि भइसक्यो, तर नेपालमा एउटा गभर्नर पनि आएनन् भन्नुभएको छ। राजनीतिक खेल यत्रो एउटा संवेदनशील पोजिसनमा पनि राजनीतिक खेल जुन भइरहेको छ यसले चाहिँ देशलाई होइन अगाडितिर चाहिँ दौडाउँदैन, त्यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो। यो कसको पार्टीबाट मान्छे लिएर आउने भन्दा पनि पोटेन्सियल भएको मान्छे लिएर आउनु पर्यो भन्ने खालको हुनुपर्ने खासमा। तर एमालेबाट लिएर आउने कि काङ्ग्रेसबाट लिएर आउने, यताबाट लिएर आयो भने ठिक छ, होइन भने सरकार ढल्न सक्छ। यो खालको कुराहरूले जुन तरिकाबाट होइन र अलिकति डिलिङ सिलिङ यताउता कुरा आइरहेका छन्, यस्तो प्रक्रियाबाट आएको गभर्नरले कस्तो काम गर्न सक्ला त होइन? यहीँबाट पनि हामीले बुझ्न सक्छौँ कि एक लेभलको क्वालिफिकेसन बोकेको मान्छे होइन, बिना त्यो केही पनि एउटा इन्ड्युस नभइकन आएको मान्छेले गर्ने काम र होइन 10 ठाउँ पैसा तिरेर आएको एउटा पावरको सोर्स फोर्सबाट आएको मान्छेले गर्ने काममा आकाश पातालको फरक हुन्छ कि त्यो अर्थतन्त्रको लागि राम्रो इन्डिकेसन चाहिँ बजारमा जुन तरिकाको अहिले माहौल देखिरहेको छ गभर्नर नियुक्तिको, यसले चाहिँ प्रष्ट रूपमा देखाउँछ। सिनेरियो राम्रो चाहिँ छैन यो, तर पनि अब जति सक्दो चाँडो अपोइन्ट भएको त राम्रो हो, त्यही पनि होइन अब एक महिना अगाडि नै अपोइन्ट गर्न पर्ने पोजिसनमा एक महिनाभन्दा बढी भइसकेपछि पनि अझै अब छैन केही पनि, यो राम्रो चाहिँ होइन। के गर्ने अब, केही गर्नै सकिँदैन, त्यसको दबाबमा बजार छ अहिले फेरि होइन, गिरावट हुनुको मुख्य कारण हो, त्यसरी हेर्न पर्यो। एकेपिएल होल्ड गर्ने कि सेल गर्ने भन्नुभएको छ। एकेपिएल अरुण काबेली हेर्ने हो भने अहिलेको सिनेरियोमा म चाहिँ सेलिङकै इन्डिकेसन भन्छु म। यो ब्रेकआउट दियो, इन्डिकेसन होइन सस्टेन गर्न सकेन, राम्रो एउटा सेलिङ योभन्दा अगाडिको पोइन्टबाट इन्ट्राडेबाट रिजेक्सन खाइसकेको छ यो दिन नै, अथवा यो हाम्रो 264 260तिरको रेन्जमा सेल सिग्नल चाहिँ भेलिड भइसक्यो हो यसमा। अब यो ब्रेकआउट जुन रिटेस्ट गर्न आएको पनि हुनसक्छ। 240तिर चाहिँ बरु इन्ट्रीको लागि पनि हामीले हेर्न सक्छौँ, भोल्युम राम्रो छ त्यो हिसाबले, र हाइड्रो अलिकति नेगेटिभ भएको कारणले गर्दाखेरि पेनिट्रेट गर्न सक्छ। अहिले वेट एन्ड वाचकै छ, वेट एन्ड वाच भन्नाले सेलिङको स्ट्राटेजी भन्ने चाहिँ प्रष्ट रूपमा हामीले देख्न सकिन्छ अहिलेको लागि हेर्ने हो भने चाहिँ है त। ल ठिकै छ, अरू त राम्रै छ भनौँ, सेलिङकै साइड बढी छ यसमा पनि होइन, 100% पब्लिक ठिकै छ। ल आजको लागि चाहिँ लगभग लगभग अब हामी यति नै गरौँ। हजुरहरूले एकचोटि चाहिँ हाम्रो स्मार्ट वेल्थ प्रोलाई चाहिँ हेर्न सक्नुहुन्छ होइन, एकचोटि चेकआउट गर्नु होला। र सुरुमा त हामीले 7 दिनको होइन फ्रीमा पनि पाउँछौँ, चार्ट चाहिँ पाउँदैनौँ, तर अल्टिमेटली यिनी कुराहरू चाहिँ हामीले फ्रीमा हेर्न सक्छौँ। न्युजदेखि यताउता पोर्टफोलियोदेखि होइन ब्रोकर एनालाइसिस, टेक्निकल चार्टहरू सबै कुरा हेर्न सक्छौँ। एकचोटि चेकआउट चाहिँ गर्नु होला। हामी पनि डिटेलमा यो के हो त कस्तो हो चर्चा गरिहाल्छौँ। डिस्क्रिप्सनमा हेरेर हजुरले त्यहाँको प्रोमो कोड युज गर्नुभयो भने एक्स्ट्रा 20% चाहिँ डिस्काउन्ट पाउनुहुन्छ है त। ल आजको लागि यति नै गरौँ। धन्यवाद। जय नेपाल।